एउटा सिँगे त बिचरा। So hey guys, welcome back to my YouTube channel. So I hope तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि भर्खरै उठेको नि त म त नि। आम्बो बाहिर त के हो। अनि आज त म घरमा एक्लै हो कि थाहा भइहाल्छ तपाईहरुलाई हैन। शनिबार म एक्लै हुन्छ नि त। अनि खाना खानुपर्ने हुन्छ अब। के हो आमा, भात त कति पकाएको के मा सब भर्खरै। सो त्यही हो। अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ हजुरहरूलाई welcome छ। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ गएर टक्क हेरिदिनु होला, त्यही भएर चाहिँ है। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ होइन। खाना पनि भयो है, खाइयो टक्क। अनि अब चाहिँ के गर्ने, मैले के रिजनमा कुरा गर्न लागेको थिएँ कि सोचिरहेको थिएँ, बिर्सेँ फेरि। के हो के रिजनमा के मैले दामी सायरी ल्याएँ नि, हेर्ने हो। कुनमा ल्याएको थिएँ? सपनामा पो हो त यार। उसो भन्ने चिज त हान्नु परिहाल्यो नि होइन, फ्ल्याक्स त हान्नु पऱ्यो नि केटा हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
Wow, nice.
Lovely भइदिरहेको आज त। अनि आमा सो त्यही हो। अनि घरमा त रहेछ त मान्छे, अनि बहिनी त गाह्रो हुन्छ नि आज ससन त्यही। सुन्नुभयो? उला धेरै हान्नुहुन्न। ओइ सुस्मे, मेरो भ्लगमा केही बोल्दैन आज,
कस्तो के?
केही बोल्दैन आइज त।
कस्तो केही? कस्तो केही?
केही केही त बोल न,
केही? ल ल आइज, म बोल्दिनँ तेरो भ्लगमा।
यहाँ आइज न। ला ला त यसरी गर,
ढुक्कै।
यसरी समात।
केही
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
केही बोल भने होइन, केही।
मान्छे देखाएन भ्लगमा,
मलाई केही बोल भने मैले केही बोलिदिएँ भयो।
पागल औरत।
हमको कुछ बोलने के नहीं आता है।
कस्तो केही बोल्न आउन्न ल।
हेलो, सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। अनि के भन्ने थाहा भएन, आउँदैन मलाई।
अझै मम्मी त झन् यस्तो लजाउँछन् बोल्नै। सो त्यही हो। अनि आजको वेदर पनि एकदम ऊ छ है, यस्तो ऊ तुवालो लागेर रिस उठिरहेछ मलाई। लामो के छ र काम, भ्लग बनायो बस्यो है।
झ्याउ लाग्दो यस्तो वेदर। अनि केटाकेटी हो है, त्यही हो। आज उता माथि जाने भनेको थियो, गएन। अनि सुस्मे एप्रिल फुलको केही प्लान बनाउँ न,
ए आज मलाई नगर्ने हेर कस्तो भइरहेको क्या, अल्छी लागिरहेको मलाई।
मम्मीलाई प्र्याङ्क हान्ने हो क्या?
कस्तो प्र्याङ्क,
सोच न एउटा, सोच न।
त्यस्तो सोच्ने दिमागै छैन मेरो।
नभए के रे मम्मी मेरो आज मेरो रिजल्ट आयो आज है, म त फेल भएछ भन्ने हो क्या।
मम्मीले अरू त को, मम्मीले अहिले रिजल्ट आयो भनेर पत्याउनुहुन्छ, मेरो 6 गते आएको थियो रिजल्ट।
साला एक्लै एक्लै खाने त।
मा कुरी अर्काको गिफ्ट खान्छस्? आहा मेरो चक्लेट, तेरो त आँखा कहाँबाट पुग्छ क्या?
चट एउटा सिँगे खा त।
दे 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 छिटो छिटो दे, ओ मेरो चक्लेट दे, ओ कुत्ता दे भन, मेरो चक्लेट दे, दे छिटो, एउटा they, one piece, वान पिस दिन्छु ल, दिन्छु वान पिस।
बिचरा भ्लगमा बेइज्जत भयो, रुन्छ बच्चा। मलाई दिने कि नदिने अर्को शर्माइदिन्छ।
अह दे, वान एउटा टुक्रा दे छिटो छिटो। This one by, छैन अर्को।
ए मा दिए भन न, कुडिन्छु बच्चा। त्यही हो गाइस होइन, कति धेरै बनाएँ कि भातमा। त्यही हो, म त गेम हान्नुपर्ने हुन्छ है। ओए ढोका खोल, ओए झेली ढोका खोल भनेर सुन्नुहोस् लो। अहिले एक्लै खाने बेला एक्लै खाइस् भने कुडो खान्छ जस्तो अहिले।
खाने नै एक्लै हो।
मैले यस्तो हेरेर त तिनवटा कसले दियो तँलाई भन त।
तिनटा
अनि यो चाहिँ के नि,
त्यो ऊ त्यसको कागज हो क्या।
यो मैले लगाएको त्यसको कागज
अनि यो हुँदैन, यो हुँदैन, यो बाहिर यो हुँदैन।
कसले दियो भन त, नढाँटिकन
जसले चाहिँ तँलाई किन चाहियो?
भन।
तै जस्तो हो र नि।
कस्तो मस्त
अबे मुझ जैसे को कौन देगा इतनी प्यारी सी चकलेट?
प्यारी सिरी
प्यारी सी त हो नि।
मा पख लोभी डाँडे एक्लै एक्लै हाँस।
खाने नै एक्लै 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 खाने।
सो त्यही हो। अनि के प्र्याङ्क हान्नु पऱ्यो कि। अनि अहिले त अप्रिल फुल चलिरहेको नि त, के भन्छ त्यो ऊ बनाउने के उल्लु बनाउने। अनि त्यसपछि त्यसकै विषयमा आज ऊ त्यो हल्का त्यस्तै टाइपको बनाऊँ भनेको थियो होइन, उता माथि गएर। अनि आज बहिनी पनि गएन, अनि नत्र त्यहाँ गएर यस्तो दामी बनाउनुवाला थियो नि हामीले, त्यो चाहिँ असफल भयो। अब कुनै दिन यो महिनाभरि यही त्यो जहिले बनाइनु हुन्छ होइन, म लिएर आउनेछु, डन चिन्ता है। बत्ती किन गएको माछा पोखरी, मेरो हनन स्क्वायर घट्यो अब कसम से के। गेम हान्दै थियो ठ्याक्क बत्ती गयो, खत्तम। अनि पिठो त खत्तम भयो जब गेम खेल्नको लागि उ त्यो हल्का हुन्छ नि, स्लिप हुन्छ त, यो डुप्लिकेट दिएछ भने माछा पोखरीले ग्लोभ्स पनि साईको यस्तो भइसक्यो भने गइसक्यो डुप्लिकेटै। सब चोर हो कि मा नेपालमा साला, नाफा त खाम डुप्लिकेट बेचाम है।
ल्याम्मा हान्नुपर्ने के सबलाई, सबलाई रे होइन, त्यस्तो होइन हुन्छ नि त यार। अलिकति उमा किनेर चाहिँ अलि बुझ्नु न मिलाएर है, त्यस्तो बेच्दिने के खालि त्यस्तो गर्नु त भएन नि यार। हेर ग्लोभ्स गइसक्यो त आम्बो नि त, के गर्ने हो त अब, बत्ती गयो, अब भिडियो हेर्दै बस्ने म त, अब के गर्ने त अरू त के छैन काम है। सुत्यो बस्यो खायो, चिल छ मेरो जिन्दगी। कति वर्ष हो अनि त दुःख गर्नु परिहाल्छ नि होइन र। अब पछि भएपछि अब आफ्नो नि कमाइ गर्नु पर्यो, अनि अब घर खर्च नि चलाउनु पर्यो है। दुःख त छ त मलाई त टन्नै हो नि, तर मैले सानोमा होइन तपाईँहरूले जस्तो त्यस्तो दुःख पाएन होला, मैले गरेको छु कि होइन। फेरि आम्मामा गाउँमा हुँदाखेरि यस्तो काम गर्थेँ म, 9-8 वर्ष हुँदाखेरिबाट यस्तो काम गर्न थालेँ हो नि। 9-10 वर्षको उमेरमा त म आली लाउन थालिसकेको थिएँ, मा खन्थेँ क्या टक्क, सब काम हानिदिने, घाँस सास काट्ने अहिले नि गर्छु होइन। काममा त नो कम्प्रोमाइज, ए हानिदिने हो जे पाइ त्यही होइन, बालै भएन। काम भनेको सानो ठुलो हुँदैन, गर्नुपर्छ गाइज होइन, त्यही हो। अनि आफूले जाने बुझेको कुरोको कुरा गरे। अब गाउँमा गएपछि चाहिँ फुर्सद हुन्न के, काम त गर्नुपर्छ, फुर्सद हुन्न भन्नाले अब काम गर्ने सिजनमा गयो भने चाहिँ यताउति कतै डुल्न नि पाउन्न के, कामै हुन्छ नि त। अब त गाउँ गएपछि त काम गर्नु पऱ्यो होइन र। अब यसो अब फ्री, अब कामको फ्री छ भने चाहिँ अब त्यस्तै घुमघाम गर्नु पाइन्छ होइन, नत्र त कामै हुन्छ नि है गाउँमा त। अनि त्यसपछि गाउँ गएपछि चाहिँ होइन, अब म अहिले त जाँदिनँ, सिधै दसैँमा हो होइन। दसैँमा गएपछि तपाईँहरूलाई यस्तो दामी दामी ठाउँ लान्छु नि है, यस्तो भ्यू त कडा देख्छ कि कडा, आम्बो यस्तो दामी दामी ठाउँहरूलाई एक्सप्लोर गर्नको लागि लान्छु नि तपाईँहरूलाई होइन। अब तपाईँहरू नगए पनि अब भिडियो हेरेर नै यस्तो इन्जोय लिइदिनु होला, त्यही भन्न चाहन्छु होइन। अनि भिडियोमा नयाँ हुन्छ चाहिँ टक्क सब्सक्राइब गरिदिनु होला है। अहिले चाहिँ मेरो सब्सक्राइब नि बढिरहेको छैन कि अहिले चाहिँ, फेरि अस्तितिर त 1-2 भए नि बढिरहन्थ्यो, अहिले त छैन, ल्याम नुम घटायो क्या। अझै हजुरहरूले त अनसब्सक्राइब गर्दै जानु भएको रहेछ त। अनि आम्बो हेर्छु होइन, कति 60 कति पुगेको थियो त होइन, 65 कि 66 पुगेको थियो। अनि त्यसपछि त ल्याममै कति 4-5 सब्सक्राइब त घटिरहेको रहेछ भन्ने आम्मै नि त टेन्सन। अनि फेरि अहिले चाहिँ अलि उ भएको छ होइन। यसरी नै गर्दै जानु होला, साथ सपोर्ट माया देखाउनु होला होइन। हजुरहरूले साथ सपोर्ट देखाउनु भयो भने मलाई नि भिडियो बनाउनु जोस जाँगर आउँछ त। अब हजुरहरूले नै अब सपोर्टै गरिदिनु हुन्न अनि मलाई नि कहाँबाट जोस आओस् त। अब हजुरहरूले सपोर्ट गऱ्यो भने पो ओहो मेरो सब्सक्राइबरको लागि मैले उहाँहरूले यस्तो सब्सक्राइब गरेर राख्नु भएको छ, मेरो भ्लग कहिले आउला भनेर इन्तजार गरिरहनु भएको छ भनेर नि मैले दामी दामी कन्टेन्टहरू क्रिएट गर्नेछु होइन। त्यो सोच हुन्छ नि त। अब सब्सक्राइबै छैन, भ्युज पनि आउँदैन भिडियोमा भनेपछि त मेहनत गरे त कहाँ गयो त। अनि एडिट गर्नु पऱ्यो फेरि, आमामा कम्ता हुन्छ झ्याउ, एडिट हान्नु पऱ्यो। अब भिडियो नै अपलोड हुनको अब एक्सप्लोर हुनको लागि नै कति टाइम लाग्छ मेरोमा त अझै। अनि अपडेट हुन नै नेट स्लो छमा, अनि यस्तो टेन्सन हुन। अनि त्यसपछि त हजुरहरू अब त्यति मिहिनेत गर्दा पनि 100 भ्युज नै गर्दैन के मा, टेन्सन लाग्दैन त। अब गरे नगरे के फाइदा हो त, बरु टिकटकमा जान्छ त्यति त, टिकटकमा बरु 200-300 आउँछ, टिकटकमा पनि त्यति साह्रो जान्न यार। यस्तो माथा खराब नि है। कन्फिडेन्स त छ मसँग होइन, तर पनि अब भिडभाडमा गएर बनाउन छ कन्फिडेन्स छ होइन, सपोर्ट चाहियो नि त होइन र। कसैले तिमीले भ्लग गर्दैछ कति छ सब्सक्राइब भन्दा नि लाजै लाउने के, 200 छ भन्दा नि है। सो केटा हो, तिमीहरूको सामु चाहिँ के भन्न चाहेँ भने नि, केटाकेटी राम्रोसँग सुन होइन, मसँग भएको कुरा हो कि यो चाहिँ मेरो लक त परेको छ होइन, तर पनि त्यस्तो टाइपको होइन कि बोल्दैन के, अझै भरे हाम्रो बोली चाली हुँदैन, त्यस्तो झगडा सगडा परेर नि होइन होइन, बोल्न मन लाग्यो बोल्ने त्यस्तो नि हुन्छ र भने आमामामा।
केटाकेटी हो। त्यही भएर तिमीहरूले जति त्यो केटीलाई टाइम देखायो नि, बरु आफ्नो फ्यामिली आफ्नो करियरमा टाइम दियो भने दामी हुन्छ क्या। सही हो केटा हो, त्यही हो। टुपी पाराले चल्दैन। त्यही भएर मैले जाने बुझेको कुरा चाहिँ तिमीहरूलाई भनेको हो होइन। त्यही भएर आफ्नो करियरमा फोकस देऊ, त्यो हुन्छ होइन। अब अनलाइन आयो, त्यो अनलाइन आयो भने चाहिँ अब राम्रोसँग कुरा गरेर के हो फाइनल रिजन निकाल्ने हो होइन। नत्र यो लाम यताउति यहाँ त्यहाँ यो के अरे रिलेसनसिप भने लामो जस्तो अनलाइन एक हप्ता आयो भने 2 हप्ता नआइदिने त्यस्तो नै हुन्छ। आफूले मात्रै त्यो बरु गर्दै नगर्ने नि, त्यस्तो हो भने त अब बोल्नै मन नलागेपछि त बरु ब्लक गरिदिनु नि यार। जस्तै स्थितिमा पनि अनलाइन त मान्छेहरू आइरहेकै हुन्छ, तर आइरहेकै हुन्छ कि ल बाउआमाले फोन लिगे पनि होइन, जसरी भए नि आउँछ कि मान्छे अनलाइन, 7-8 दिनै अनलाइन नआउने हुन्छ। त्यो कुरा चाहिँ मलाई चित्तै बुझेन कि माया के रिलेसन भनेर त्यो माया गर्छु मात्रै भन्नुहुन्छ, त्यो पुरा पनि गर्नु पऱ्यो नि होइन र, के कसो केटा हो। त्यही हो। अब तिमीहरू पनि नपरौ यस्तो झम्लामा है, जति सक्दो तिमीहरूको करियरमा फोकस देऊ होइन। अनि मलाई होइन त्यस्तो अब गाउँतिर हुँदाखेरि यस्तो लभ सब भनेर केही थाहा थिएन, कसम के लभ भनेको थाहा थियो। हाम्रो गाउँमा हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अब त्यति साह्रो उ थिएन कि। अनि म काठमाडौँ छिरेँ अनि यताउति के यस्तो बारेमा बुझेको हो, नत्र मलाई उनै थिएन कि यस्तो बारेमा केही थाहा थिएन मलाई। अनि त्यसपछि काठमाडौँ छिरेपछि थाहा भएको होइन। अनि यस्तो हुन्छ यस्तो अनि यो लभ परेपछि चाहिँ यो नगर त्यो नगर भन्न पर्ने के पर्छ, पर्न त पर्दैन होइन, कतिलाई त मनै पर्दैन कि त्यो रिग्रेट फिल हुन्छ कि यस्तो। बरु त्यति होइन, त्यति साह्रो केटीलाई टाइम दिनु सट्टा बरु आमा बाउ बरु फ्यामिलीमा दिने कि होइन। करियरपट्टि पढाइ छ भने पढाइमा ध्यान दिने, फोकस दिने, त्यो केटीको चक्करमा खल्ली हालै भएन नि। यस्तो यस्तो लभको के अर्थ हो र? म एक दिन अनलाइन आएन भने म एक हप्तै आउँदैन। सो तपाईँहरूलाई मैले किन भन्दैछु भने चाहिँ अब तपाईँहरू गएर तपाईँहरूले सपोर्ट गरेर त नि म माथि पुग्ने। अब पछि पछि स्ट्रगल त छ होइन, स्ट्रगल नगरी केही हुन्न। के अरे फल बोट नरोपिकन फल खान मिल्छ, त्यस्तै हो। अहिले मैले मिहिनेत गरिरहेको छु, अब पछि अब एक दिन न एक दिन फल किन नपाउला हो, त्यही हिसाबले गरेर हो। त्यही भएर तपाईँहरूसँग सेयर गरेको हो होइन। तपाईँहरूसँग यस्तो भएको छ कि भएको छैन टक्क कमेन्ट गर्नु होला होइन। कसम के म त साइको भइसक्यो भने आफूले मात्रै याद गरेर लामो के गर्दैछ कसो गर्दैछ आन त्यान माथा खराब। एक हप्ता अनलाइन आए 2 हप्ता नआइदिने, एक हप्तामा एकचोटि अनलाइन आयो भने 2 हप्ता नआइदिने, त्यस्तो नि हुन्छ यार। छ्या, बरु लभै नगर्ने नि, बालै भएन नि। अहिले भनेको त हाम्रो केही गर्नु केही सफल हुने टाइम हो नि, त्यही भएर चाहिँ मैले जाने अनुसार तपाईँहरूसँग सेयर गरेको हो होइन। त्यस्तो नेगेटिभ नठानिदिनु होला होइन। सो बरु त्यत्रो टाइममा बरु होइन साथीभाइहरू बनाउने के। अहिलेसम्म म चुरोटहरू त्यस्तोतिर कुलतमा फसेको छैन के, म त्यतातिर इन्ट्रेस्ट नै छैन। फेरि मेरो लभ पऱ्यो भने चाहिँ गज्याङ मुजुङ हुन्छ के, जस्तै कि दहीमा भात मुसे जस्तो, केही थाहा नै हुन्न कि माया गरिरहेछ कि टाइम पास, इग्नोर। मलाई त्यस्तो इग्नोर गरेको पनि थाहा हुँदैन कि कसैले मलाई त ए बिजी होला मैले त्यस्तो सोच्छ कि। फेरि मैले कुराहरू सिरियसली ठान्छु के, म त्यस्तो टाइपको होइन कि अलिक छट्टु टाइपको त्यस्तो टाइपको होइन कि अब एउटा गर्लफ्रेन्ड बनाएपछि अर्कोहरूसँग लाग्ने त्यस्तो टाइपको होइन कि। एउटालाई माया गरेपछि त्यो कसरी हुन्छ रिलेसन टिकाउने हो, कसरी हुन्छ अब खुसी बनाउने हो, त्यो हो होइन। लोयालिटी भनेको त हजुरहरूले यस्तो पाउनुहुन्छ नि होइन। म चाहिँ कस्तो भने मिल्नेसँग मिलिने हो, नमिल्नेसँग नमिल्ने, जस्तो व्यवहार गरे त्यस्तै गरिदिने के। अब चाहिँ म के गर्छु, अब सुत्छु होला सायद। अनि भिडियो बनाउन नि यस्तो अहिले त त्यति उ नै लाग्दैन कि, पहिला जस्तो क्रेजी टाइपकै लाग्दैन कि, भ्युजै आउँदैन, 100 भ्युज कट्दैन भ्लगमा। अनि के हो र त्यो यार, जति नै बनाए पनि जति नै कराए पनि जति नै उ गरे पनि हुने केही होइन भन्छु। अब क्वालिटी अनुसार नि अहिले त क्वालिटी हो मेन भनेको भिडियोमा। अब मिडल क्लास फ्यामिलीले अब उ गरेपछि त क्वालिटी त कहाँ खोज्नु जाने हो त नि, गर्दै गएपछि कसो फल नपाउला, त्यही हो। अब म नि अब भ्लग यतैतिर एन्ड गरिदिन्छु होइन। सो भिडियोमा नयाँ हुनुहुन्छ भने like, comment, share, subscribe main चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। त्यही हो गाइस। अनि आजको लागि चाहिँ बिदा भन्दै हजुरहरूको सामुबाट बिदा लिन चाहन्छु भन्दै नेक्स्ट भोलिको भ्लग चाहिँ के कस्तो हुन्छ, भोलि चाहिँ कमेडी कन्टेन्ट पनि झर्नेछ होइन। सो त्यही हो, आजको भ्लग पनि म यतैतिर एन्ड हानिदिन्छु। हस् त, धन्यवाद, जय नेपाल। मेरो कुरालाई चाहिँ त्यहाँ उ नगरिदिनु है, नेगेटिभ नसोधिदिनु होला, त्यही भन्दै ए बाई गाइज।